राखेको छ।
आजदेखि हामीले किताब कपी थन्क्याइसकेका छौँ, अब हामी हिसाब किताबमा लागिसकेका छौँ।
नेपाल विद्यार्थी संघको कलम मसाल रक्तरञ्जित झण्डामा आबद्ध हुनुभएका तमाम आन्दोलनकारी साथीहरूमा सर्वप्रथम यहाँहरूलाई जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस् जय नेपाल। आज हामी कलम र मसाल अङ्कित झण्डा लिएर नेपालको सर्वसत्तावादको उन्मुक्तिर लागिरहेको कम्युनिस्ट सरकारका विरुद्धमा आज फेरि आन्दोलनको मैदानमा उत्रिएका छौँ। साथीहरू, यो सरकार दुई तिहाईको बहुमतमा बलमा बनेको सरकार त आज नेपाली काङ्ग्रेसका नेता, गणतन्त्रका संवाहक, युग कमान्डर, लोकनायक गिरिजाप्रसाद कोइराला र संविधानका पिता कोइरालाको नाममा रहेका अस्पतालहरूलाई आज विघटन गर्न खोजिरहेको छ। तपाईँ जस्तो मात्र हाम्रो नेताहरूले नेपाल चलाएका होइनन्। नेपाली जनताको स्वतन्त्रताका लागि, नेपाली जनताको लोकतान्त्रिक अधिकारका निम्ति, यो मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणाका निम्ति आफ्नो ज्यानलाई बाजी राखेर नेपाल र नेपाली जनतालाई शिरमा राखेर योगदान गर्न रहेका नेताहरूको त्यो चाहिँ नाममा रहेका हस्पिटलहरू आज विघटन गर्ने अधिकार तपाईँलाई छैन। त्यसैले हामी सडकबाट चुनौती दिन चाहन्छौँ। यदि त्यो निर्णय क्याबिनेटबाट सच्याइएन भने तपाईँले धेरै ठुलो पुण्य।
हामी संसद भवनको अगाडि बसेर सडकमा बन्द गर्ने बेलामा हामीले आह्वान गरिरहेका छौँ। यो सरकार निर्वाचन आइसकेपछि यो सरकारका गतिविधिहरू हामी नेपाली काङ्ग्रेसको झन्डा, नेपाल विद्यार्थी सङ्घको झन्डा लिएर यहाँभन्दा अगाडि कहिले पनि सडकमा उत्रिरहेका थिएनौँ। हामी घर घरमा बसेर, मिडियाहरूमा बसेर सरकार के गर्छ भन्दै सरकारका गतिविधि हेरिरहेका थियौँ। सरकारले गर्ने विभिन्न गल्तीहरूलाई बेला बेलामा हामी झस्काइरहेका थियौँ, बेला बेलामा त्यो सुधार्नका निम्ति अनुरोध गरिरहेका थियौँ। तर सरकार दुई तिहाईको दम्भ देखाउँदै निर्मला हत्याकाण्डको, निर्मला हत्याका अपराधीहरू लुकाउने कुरा, दोस्रो मेडिकल माफियाहरूलाई जोगाउने कुरा र दिनानुदिन सरकारको लुकाउने कुरालाई हामीले अब सहन सक्दैनौँ। त्यति मात्र होइन, आज मर्यादालाई सुरु गरेको छ। यो हिसाब किताबले नेपालको समृद्धिको बाटोमा पुग्ने कुरा, जनताका छोराछोरीले शिक्षा प्राप्ति गर्ने कुरा, मेडिकल माफियाहरूलाई बहिष्कार गर्ने कुरा, मेडिकल माफियाहरूलाई बहिष्कार गर्ने कुरा, जनताका छोराछोरीले शिक्षा प्राप्ति गर्ने कुरा, शिक्षा प्राप्ति गर्ने कुरामा हामी कदापि छैन भन्दै यो सरकारलाई संसदभित्र र संसद बाहिर नेपाली काङ्ग्रेसले तिमीलाई नल्याउनेछ, सुध्रिने प्रयास गर, होइन भने तिम्रो सिंहदरबारको कुर्सी र संसद भवनको कुर्सी बाहिर लिएर जनताले नेपाली काङ्ग्रेसलाई फेरि तमाम सम्पूर्ण साथीभाइहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
आज हामी यो देशमा आतंककारीले शासन गरिराखेको छ। कम्युनिस्ट सरकारले जसरी यो हरेक तह र तब्कामा आतंक सिर्जना गर्दै यो देशको नागरिकको लागि आन्दोलन गर्ने डाक्टरको हत्या गर्ने प्रयास गर्दैछ, अपराधीहरूलाई लुकाउने प्रयास गर्दैछ। निर्मलाको हत्या बलात्कार गरेर हत्यारालाई लुकाएर केपी शर्मा ओली अहिले दुई तिहाई दम्भ र घमण्डको बलले यो देशमा शासन सञ्चालन गर्न खोजिराखेका छन्। नेपाल विद्यार्थी संघ सडकबाट चुनौती दिन चाहन्छ। केपी शर्मा ओली, तिमी जसरी यो नेपालमा अहिले कुकार्यहरू गरिराखेका छौ, यस्तै विश्वको इतिहासमा धेरै देशमा कम्युनिस्ट शासकहरूले तिमी जस्तै अपराध गरे, तिमी जस्तै अन्याय गरेर निरङ्कुश तानाशाही शासन चलाउने दुस्साहस गरे। त्यसको परिणामस्वरूप विश्वको इतिहासबाट कम्युनिस्ट सदा सदाको लागि लोप भएर गयो। अब नेपालमा त्यो पालो आइसकेको छ।
कम्युनिस्ट सरकारको अब तिमी अन्तिम प्रधानमन्त्री हुनेछौ। अब तिमीलाई जनताले अब हरेक पारा तब्काबाट तिमीलाई बहिष्कार गर्नेछन्। जसरी तिमी गरिब नेपाली जनतालाई मार्ने दुस्साहस गर्दैछौ र तिनको पेटमा लात मार्दै तिमी जुन किसिमले यस आराम र रिल्याक्सको जीवन बिताइराखेका छौ, राष्ट्रपतिलाई 18-18 करोडको गाडी किन्ने तिमी आफूलाई बालको दरबार बनाउने, अहिले नेपाली जनताको कर असुल्ने, अहिले हरेक तारा तबकामा मागी र भ्रष्टाचारी हत्या र आतंक मचाउने तिमी अहिले जनताको आवाज सुनिराखेका छैनौ। त्यसकारण नेपाल विद्यार्थी संघले सडकबाट तिमीलाई अब यो घचघचाउँदैछ। अहिले पनि मानेनौ भने विश्वको इतिहासबाट सकिएको कम्युनिस्ट नेपालबाट तिम्रै पालाबाट सकिन्छ भन्ने उद्घोष गर्दै धन्यवाद। जय नेपाल।
धन्यवाद। बिहान एउटा अखिलको मान्छेले मलाई फोन गरेर भन्दै थियो, आज त पानी पर्यो, तिमीहरूको विरोध सभा त स्थगित हुन्छ होला भन्दै थिए। आफ्नो भोट तिर्खा मेटेर गोविन्द केसीले आफ्नो ज्यान हत्केलामा राखेर यहाँको गरिब सरकारको निम्ति लडिराखेको छ। हिजो राणाको बन्दुक माओवादीको बन्दुकबाट नहटेको, हामी पानीमा भिजेर भए पनि यो सरकारलाई गलाएर छाड्ने चेतावनी दिन चाहन्छौँ। माफ गर्नुहोला।
र सरकार विघटन गर्न चाहन्छ। यो लोकतान्त्रिक आन्दोलनका धरोहरमाथि गरिरहेको अपमानले के बुझ्न सकिन्छ भने यो सरकार भोट त लिएर आयो, भोट त नक्कली पाराले लिएर आयो, चुनाव त नक्कलीहरूले पनि जित्दा रहेछन्, तर जनताको शासन, जनताको अभिमत बुझ्ने गरी शासन गर्नको निमित्त बडो अप्ठ्यारो हुँदो रहेछ। लोकतन्त्रमाथि जताततैबाट आक्रमण गर्ने प्रयास गरिरहेको छ। तपाईँ हामीले पढ्ने ठाउँमा भोलि आक्रमण हुन्छ, तपाईँ हाम्रा साना साना स्वतन्त्रताहरूमाथि आक्रमण हुन्छ। बिस्तारै सोसियल मिडियाहरू बन्द हुन्छन्, बिस्तारै प्रेसहरूमाथि अङ्कुश लगाइन्छ, घुमाउने गरिकन जसरी चौतर्फी आक्रमणको प्रयास भइरहेको छ। त्यसपछि यो सरकार सम्पूर्ण ढङ्गबाट तानाशाही एउटा अधिनायकवादी कित्तामा उत्तिन्छ। त्यो अधिनायकवाद हाम्रा हजुरबा हजुरआमाहरूले राणासँग लडेर उहिले ढालिसकेका थिए, बुवा आमाहरूले पञ्चायतसँग लडेर उहिले ढालिसकेका थिए। हामी लडेर राजतन्त्र ढालेको हो। यो केपी तन्त्र ढाल्नलाई हामीलाई कुनै अफसोस छैन। यो केपी तन्त्र ढाल्नको निमित्त आन्दोलनको मैदानमा सधैँभरि खट्ने प्रतिबद्धताका साथ आफ्ना भनाइहरू यही अन्त्य गर्दछु। धन्यवाद। जय नेपाल।
राजाको पालामा भनेका थियौँ, महाराज धेरै सौदालाई नबक्सोस्, धेरै पर हेर्न कोसिस नगरिबक्सोस् भनेर भन्यौँ। महाराज माला लाउँदै हिँड्न थाल्नुभयो र भन्न थाल्नुभयो, यो देश हामीले पृथ्वी नारायण शाहदेखि एकीकरण गरेका हौँ भनेर भन्न थाल्नुभयो। हामीले भन्यौँ, महाराज नबौलाइबक्सोस्, तपाईँ दरबार हत्याकाण्डको नायक को, वीरेन्द्र मार्ने नायक को भनेर तपाईँलाई हेर्न आएका हुन्, ज्ञानेन्द्रलाई स्वागत गर्न आएका होइनन्। हामीले सडकबाट भन्यौँ, तर महाराज मानिबक्सेन। आज महाराज कहाँ हुनुहुन्छ त्यो कसैलाई पनि थाहा छैन। हामीले भन्यौँ, यो देशमा विखण्डन आयो, देशमा द्वेष आयो। 46 सालको आन्दोलनको उपलब्धिले मात्रै पूर्णता नदिने भयो। त्यही भएर यो देशमा।
चाहियो भनेर भन्यौँ। गणतन्त्रमा, लोकतन्त्रमा र सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा यदि प्रतिपक्षको कुरा, यदि काङ्ग्रेसको कुरा, यदि नेपाल विद्यार्थी सङ्घको कुरा, सम्पूर्ण विद्यार्थीका कुरा, जनताका कुरा यदि सुन्दैन भने केपी शर्मा ओलीज्यू, आजदेखि हामीले किताब कपी थन्क्याइसकेका छौँ। अब हामी हिसाब किताबमा लागिसकेका छौँ। मित्र सबै केपी ओली प्रमाणित गरेका भन्न चाहन्छु। रूपले सडकमा निस्किसकेको अवस्था हो। हामी हाम्रो आज शिक्षामा 18% शिक्षा यो राज्य शिक्षा गर्न खोज्दैछ। यो राज्यका संचालकहरू यी सबै हाम्रा मागहरू पुरा नहुन्जेलसम्म नेपाल विद्यार्थी सङ्घ अब सडकमा आएको अवस्था छ। अब जबसम्म हामीले यी अहिलेको दुई तिहाईका सरकारका तारा हट्दैनौँ, मन्त्रालय हट्दैन, उनलाई नि मानिस बनाउँदैनौँ, तबसम्म हाम्रो आन्दोलन जारी रहने कुरा अवगत गराउँदै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल।
आदरणीय राजनीतिक साथीहरूलाई हामी आन्दोलनको मोर्चामा नै छौँ। भर्खरै भर्खरै केही क्याम्पसबाट साथीहरू आउनुभएको छ, उहाँहरूलाई फेरि पनि स्वागत गर्दै अब हामी आन्दोलनको अन्तिम अन्तिम चरणमा, आजको आन्दोलनको अन्तिम अन्तिम चरणमा पुग्न लागेका छौँ। मैले भर्खरै नेविसङ्घको सहमन्त्री महेश्वरी कुमारलाई देखेको छु। त्यस्तै नेविसङ्घका केन्द्रीय सदस्यहरू उमेश थापा, चन्द्रनाथ पन्त, सुशील खड्का, शैलेन्द्र शर्मा गौडेल, चन्द्र विक, निपन पोखरेल, पूजा उपाध्याय, किरण गुरुङ, विनोद आलम, प्रेम साई, सम्झना खत्री यहाँहरू लगायत अन्य उपस्थित हुनुभएका सबैलाई पनि फेरि पनि स्वागत गर्दै विभिन्न क्याम्प कदम भट्टराई विभिन्न क्याम्पसबाट पाल्नुभएका, विभिन्न जिल्लाबाट पाल्नुभएका जिल्ला अध्यक्षज्यूहरू, सम्पर्क समितिका अध्यक्षज्यूहरू, क्याम्पसका तहमा रहनुभएका नेतृत्व गर्ने सबै साथीहरूलाई यो आन्दोलनको सुरुवात मात्रै हो, यो अन्त्य होइन। आज नेविसङ्घले उद्घोष गरेको छ यो सरकारले गोविन्द केसीको एजेन्डा, निर्मला हत्याकाण्ड लगायत हाम्रो 16वटा प्रश्नको जवाब नदिएसम्म यो आन्दोलनको मोर्चामा नेविसङ्घ रहिरहनेछ।